साथीहरू, मेरो च्यानल रेडी टु फेसमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामीले एंगल कन्स्ट्रक्ट गर्न, एंगल कोर्न हामीले सिक्नेवाला छौँ। त्यो पनि जुन एंगल छ त्यो 15 degree, 13 degree, 45, 60, 75, 90, 105, 120, 135, 150, 165 and 180। यति एंगल हामीले के गर्छौँ आज कोर्न सिक्नेवाला छौँ। साथीहरू, एंगल दुई तरिकाले कोर्न सकिन्छ। एउटा प्रोटेक्टरको सहायताले, एउटा यो प्रोटेक्टरको सहायताले हामीले के गर्न सक्छौँ, कुनै पनि एंगल कोर्न सक्छौँ। अर्को यो कम्पासको सहायताले। त कम्पासको सहायताले सबै एंगल कोर्न सकिँदैन, यहाँ जुन लेखेको छ त्यो मात्रै कोर्न पाउँछ। बाँकीको जुन एंगल छ त्यो हामीले प्रोटेक्टरको सहायताले कोर्नुपर्छ। तर आज हामीले कम्पासको सहायताले कसरी एंगल कोर्छौँ त्यो आज हामी सिक्नेवाला छौँ। प्रोटेक्टरको सहायताले पनि कसरी कोर्न सकिन्छ भन्ने म एक दुईटा लास्टमा म हेराइदिन्छु, तर मेन इम्पोर्टेन्ट छ हामीले कम्पासले कसरी कोर्ने। अब हामी त्यही यहाँ सिक्नेवाला छौँ। भिडियोलाई पुरा हेर्नुहोला किनभने यो धेरै नै इम्पोर्टेन्ट छ। अब हामी यहाँ एंगलहरू, यो जुन एंगलहरू छ त्यो हामी ड्र गर्न सुरु गरौँ। सबभन्दा पहिला हामीलाई के गर्नुपर्छ, एउटा चाप लिनुपर्छ। यहाँ जुन छ एउटा यो, यसलाई भन्छ चाप। हामीले यसलाई कति लिन सक्छौँ, जति मन लाग्छ हामीले त्यति लिन सक्छौँ। तर एकचोटि लिइहाल्यो भने त्यसलाई अगाडि पछाडि फेरि गर्न पाउँदैन। एकचोटि यति लिइहाल्यो भने अब यहाँ यसले जति पनि एंगल बनाउँछ त्यो सबको लागि यो चाप नै जरुरी छ। त्यही भएर यस्तो यसलाई ध्यान दिनुहोला कि यो तलमाथि नहोस्, एकचोटि लिइहाल्यो भने यतिकै बसोस्। अब हामीलाई के गर्नुपर्छ, एउटा लाइन कोर्नुपर्छ, एउटा रे कोर्नुपर्छ। अब हामी यहाँ रे कोरिरहेछौँ। मैले यहाँ एउटा रे कोरिदिइरहेछु। मैले एउटा यहाँ रे कोरिदिएँ, एउटा मैले लाइन कोरेँ। अब यो जुन लाइन छ त्योलाई मैले एबी नाम दिइहालेँ, कुनै पनि नाम दिन सकिन्छ, मैले एबी नाम दिइहालेँ। अब यसको बिचमा तपाईँले यो लाइनमा जहाँ पनि यो जुन चाप छ त्यो राख्न सक्नुहुन्छ, यो जुन पोइन्ट छ त्यो राख्न सक्नुहुन्छ। मैले के गर्छु, यसलाई बिचमा राख्छु। अहिलेको लागि म के गरेँ, बिचमा राखेँ। अब जुन यो पोइन्ट राखेँ त्यो याद राख्नुपर्छ, यो जुन पोइन्ट राख्नुभयो त्यो याद राख्नुपर्छ हामीलाई अहिलेको लागि। अब यो चाप जुन छ मैले यति लिइहालेको छु। के गर्छु म यता अब एउटा घुमाउँछु एकचोटि, यो जुन एङ्गल हेर्नेवाला यो जुन लाइनमा घुमाइदिएँ। अब एउटा अर्को कुरो, एक चाप भनेको 60 डिग्रीको एङ्गल बनाउँछ। यसमा जति पनि चाप तपाईँले लिँदा एक चाप भनेको कति डिग्रीको एङ्गल बनाउँछ, 60 डिग्री। त मैले अब के गर्छु, तपाईँले यतापट्टिबाट पनि बनाउन सक्नुहुन्छ, यतापट्टिबाट पनि बनाउन सक्नुहुन्छ। म यतापट्टिबाट बनाइरहेछु, दुवैपट्टि सेम हुन्छ। म यहाँ अब के गर्छु, यतापट्टि बनाउँदाखेरि यो जुन पोइन्ट छ त्यो जहाँबाट बनाउनु पर्छ त्यहाँ राख्नुपर्छ। त मैले यो लाइनमा यहाँ राखिदिएँ, यो लाइनमा राखेँ। अनि एक चाप मैले कति भनेको थिएँ, एक चाप कति हुन्छ, 60 डिग्री हुन्छ। मतलब यो कति भइहाल्यो, 60 डिग्री। अब अर्को चाप भनेको यसको डबल भइहाल्छ, त अर्को चाप भनेको 120 डिग्री। एक चाप भनेको 60 डिग्री, अर्को चाप भनेको 120 डिग्री। यहाँबाट अर्को चाप लिन्छु भने कति भइहाल्छ, 180 डिग्री। त्यो यो यहाँ आएर कटिहाल्छ। यहाँ हेर्नुभयो कटिरहेछ, त यो जुन छ त्यो 180 भइहाल्छ। अब एक चाप 30 डिग्री भइहाल्यो, सरी 60 डिग्री भइहाल्यो, त हाम्रो 60 डिग्री एङ्गल बनिहाल्यो। यो छ 60 डिग्री, यो भयो तपाईँको 60, अनि यो भयो 120। मैले दुईवटा एङ्गल कोरिदिएँ, अर्को यो छ 180 अनि यो छ 0 डिग्री। अब 60लाई मैले के गर्छु, आधा गर्छु भने कति भइहाल्छ, 30 डिग्री। यो त थाहै होला 60। अब 60लाई आधा कसरी गर्ने, 0 र 60लाई के गर्छु म, आधा गर्छु। त मैले 0बाट यता काटेँ, 0बाट मैले यता काटिदिएँ। अब 60बाट पनि काट्नुपर्छ, त 60को जुन लाइन छ त्यसलाईबाट यहाँ मैले आधा काटिदिएँ। यो के भयो हाम्रो 30 डिग्री भइहाल्यो। यो एङ्गल जुन छ त्यो 30 डिग्री हाम्रो भइहाल्यो। अब हामीलाई कति डिग्रीको छ, 45 डिग्री। मैले 15 डिग्री पनि बनाउनु पर्छ, त 30 र 0 डिग्री यसको बिचमा के हुन्छ, 15 डिग्री हुन्छ। 30 र 0लाई मैले आधा गर्छु भने कति हुन्छ, 15 डिग्री हुन्छ। त 30को एङ्गल जुन छ 15 बनाउनको लागि हामीलाई के गर्नुपर्छ, पहिला 13को यहाँ यसमा काट्नुपर्छ, यो जुन लाइन छ त्यहाँबाट काट्नुपर्छ। त मैले के गरेँ, यहाँबाट 13लाई काटेँ। यही तरिकाले तपाईँले डिजाइन गर्न सक्नुहुन्छ कुनै पनि एङ्गल। मैले यो 30को जुन लाइन छ त्यो मैले जनाइदिएँ यहाँ छ, योमा जनाउनु पर्यो। अब यहाँबाट पनि काट्छु भने कति भइहाल्छ, 15 डिग्री। यो जुन लाइन त छँदैछ। अब यो जुन लाइन छ त्यहाँबाट मैले काटेँ, यो काटेँ मैले। अब यो कति भइहाल्यो, यो जुन लाइन छ त्यो कति भइहाल्यो, 30 डिग्री। अब मैले यहाँबाट यो जोड्छु, यो जुन लाइन छ त्यो कति भइहाल्यो? 15 डिग्री, सरी यो भइहाल्यो 15 डिग्री, 50 भइहाल्यो, त्यसपछि 30 भइहाल्यो। अब हामीलाई 45 कोर्नु छ, यो छ 30, यो छ 60, 30 र 60 को बिचमा कति हुन्छ हाम्रो? 45। त मैले 30 र 60 को बिचमा फेरि कोर्छु, यो भयो 30, यहाँ मैले माथि कोरिदिएँ, अर्को 60, त 60बाट मैले के गर्छु? पछाडि कोर्छु, 60बाट पछाडि, यो कति भइहाल्यो तपाईँको? 45 डिग्री। अब यहाँ मैले 45 को यो पनि काटेँ, यो भइहाल्यो 45 डिग्री। हाम्रो कति कतिको एङ्गल बनिहाल्यो? 15, 30, 45, 60। अब हामीलाई के बनाउनु छ? 90 डिग्री। अब 90 कति कतिको बिचमा आउँछ? 120 र 60 को बिचमा 90 आउँछ। त मैले यो दुवैबाट काट्छु, 90 आइहाल्छ। योबाट मैले माथि काटेँ, फेरि 120बाट मैले काट्छु, यो भइहाल्छ 90 डिग्री। अब यो जुन सिधा सिधा छ त्यो कति भइहाल्छ? 90 डिग्री हाम्रो भइहाल्यो। यो भयो तपाईँको 90 डिग्री। अब 60 र 90 को बिचमा हाम्रो कति हुन्छ? 75। 60 र 90 को बिचमा कति हुन्छ? 75। त अब 75 को हामी बनाइरहेछौँ। 60 यहाँ छ, यहाँबाट मैले अगाडि कोरिदिएँ, अनि 90बाट यहाँबाट काट्नुपर्छ, त मैले यहाँ राखेँ अनि यसलाई पनि काटेँ। यो तपाईँको कति भइहाल्यो? 75। यो भइहाल्यो तपाईँको 75, यो भइहाल्यो 75। हाम्रो कति कतिको एङ्गल बन्यो? 15, 30, 45, 60, 75, 90। अब हामीलाई 120 र 90 को बिचमा कति आउँछ? 105। त मैले अब यो र यो को बिचमा काट्छु भने कति हुन्छ? 105। त यो भयो तपाईँको 90, यो भयो 90, अनि यो भयो 120, 120। अब यहाँ आएर कट्यो, त यो कति भइहाल्यो तपाईँको यसको बिचमा? 105 डिग्री। यो भयो 105 डिग्री। यसलाई मैले लेखेँ 105 डिग्री। अब 105 पनि आयो, 120 पनि आयो। अब हामीलाई कति गर्नु छ? 135 अनि 150। तपाईँले 120 र 180 को बिचमा मैले कोर्छु त कति हुन्छ? 150 आइहाल्छ, किनभने यसलाई मैले 30 जोड्छु भने 50 हुन्छ, यसबाट 30 घटाउँछु भने 50 हुन्छ। त मैले यो दुवैलाई आधा गर्छु भने कति हुन्छ? 150 डिग्री। अब 180बाट यसलाई काट्यो भने यो कति भइहाल्यो? 150। यो तपाईँको भइहाल्छ 150, यो भइहाल्यो 150। अब 120 छ अनि यो 150 छ, 120 र 150 को बिचमा हाम्रो कति भइहाल्छ? 135। त मैले यहाँबाट पनि कोरेँ, यो लाइन छँदैछ, अनि 120 यो 150बाट पनि कोरेँ, यो जुन लाइन बिचको लाइन आयो त्यो कति भइहाल्यो? 135 डिग्री। यो भइहाल्यो तपाईँको 135 डिग्री, यो भयो 135 डिग्री। अब 135 पनि आयो, 150 पनि आयो। अब हामीलाई कति ल्याउनु छ? 165 डिग्री। 165 डिग्री, 180 र 150 को बिचमा कति हुन्छ? 165। त मैले 150 माथि काट्छु अनि 180 भन्दा पछाडि काट्छु। यो तपाईँको भइहाल्यो 165 डिग्री, यो तपाईँको भइहाल्यो 165 डिग्री। अब लास्ट जुन छ त्यो कति हुन्छ? 180 डिग्री। त्यो यो जुन जिरोवाला छ त्यसलाई भन्छ 180 डिग्री, यहाँ आएर कटिहाल्छ। साथीहरू मैले के गरेँ, यो जति पनि एङ्गल छ त्यो तपाईँलाई बनाउन मैले सिकाइदिएँ। अब प्र्याक्टिस गर्नुहोस्, बुझेन भने मलाई कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा योभन्दा पनि राम्रो तरिकाले सिकाउन प्रयास गर्छु। अब मैले के भनेको थिएँ कि प्रोट्र्याक्टरले पनि बनाउन सकिन्छ, कुनै पनि एङ्गल बनाउन सकिन्छ। मैले यहाँ के गर्छु, तपाईँलाई 25 डिग्रीको एङ्गल बनाउन हेराउँछु। यहाँ यसबाट प्रोट्र्याक्टरबाट धेरै नै सिम्पल छ, अहिले हेरिहाल्नुहुन्छ। यहाँ मैले साइडमा बनाएँ यो। यसमा पनि बनाउनको लागि के गर्नुपर्छ, हामीलाई एउटा लाइन कोर्नुपर्छ। मैले के गरेँ, एउटा लाइन कोरिदिएँ, यस्तो एउटा लाइन मैले कोरिदिएँ यहाँ। अब भन्छ 25 डिग्रीको एङ्गल बनाउनलाई त हामीले नाप्नुपर्छ एङ्गललाई। यो जुन मिड पोइन्ट छ त्यो कुनै एउटा पोइन्टमा राख्नुपर्छ। यहाँ मैले मानौँ एउटा पोइन्ट मैले राखिदिएँ, यो एउटा पोइन्ट छ हाम्रो, यो लाइनमा एउटा पोइन्ट छ, कुनै एउटा पोइन्ट तपाईँले लिन सक्नुहुन्छ। यो हाम्रो पोइन्ट भयो। अब यो जुन पोइन्ट छ त्यो यो पोइन्टमा हुनु पर्यो र लाइन जुन छ त्यो लाइनमा हुनु पर्यो। त मैले के गरेँ, यो पोइन्टमा लाइनमा बसाइदिएँ। अब हामीलाई भन्छ 20 डिग्री। त अब हामीले हेर्ने एङ्गल हामीलाई कताबाट बनाउनु छ, यताबाट बनाउनु छ भने माथिवाला हेर्नुपर्छ, यताबाट बनाउनु छ भने तलवाला हेर्नुपर्छ। जिरो जताबाट पर्छ त्यताबाट हेराउनुपर्छ। त हामीलाई कति डिग्री छ, 25 डिग्री। म यताबाट हेराउँछु भने 25 डिग्री कहाँ छ, यो छ 20 अनि यो बिचमा आयो तपाईँको 5, यो भयो 25। यहाँ आएर तपाईँले काट्न सक्नुहुन्छ। मनकार मैले राखिदिएँ एउटा पोइन्ट अनि यसलाई जोडिदिनु, यसलाई मैले यस्तो जोडिदिएँ, यो तपाईँको भइहाल्यो 25 डिग्री। यति सिम्पल छ। यो प्रोटेक्टरको सहायताले तपाईँले जति पनि एङ्गल बनाउन सक्नुहुन्छ, तर कम्पासको सहायताले यति मात्रै एङ्गल बन्छ। यो मैले हेराइदिएँ। अब प्र्याक्टिस गर्नुहोस्, बुझ्नमा आएन भने मलाई कमेन्ट गर्नु।